रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चको ठहर, जन्मकैद मिनाहामा गम्भीर प्रश्न। भदौ 13 गतेबाट एमसीसी कार्यान्वयन सुरु हुने, 5 वर्षमा नसके अनुदान फिर्ता। दोरम्बा हत्याकाण्ड दिवस मनाउन माओवादीको जम्बो टोली डाँडा कटेरीमा। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि नियमित सुनुवाई। जमिन भासिएपछि सेती नदी किनारका स्थानीयको उद्धार। बुहारीको उत्तर पुस्तिका परिवर्तन गर्ने ससुरासहित परीक्षा प्रमुख पक्राउ। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर जङ्गली हात्तीको मृत्यु। आफ्नै लिङ्ग काटेर हेटौँडा अस्पताल पुगे एक युवक। गोसाईकुण्ड जाने तीर्थयात्रुको उपचारका लागि चिकित्सक टोली तयार। सार्वजनिक सवारीको भाडा दर 7% सम्मले बढ्यो, आजैदेखि लागू हुने लगायत 24 घण्टाको महत्त्वपूर्ण खबरहरूको श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईहरूले हाम्रो यो श्रृङ्खला कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एउटा लाइक गरिदिन नबिर्सनुहोला। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीहरूलाई लाठी, ढुङ्गा, बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर, पेट्रोल, मट्टीतेल खन्याई जलाउने र शवहरू छेद विच्छेद गर्ने जस्ता सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का रहित तौरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरीमाथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पूर्व महान्याधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले बताएका हुन्। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यान्वयन 13 भदौदेखि हुने भएको छ। 5 वर्षमा सम्पन्न हुनैपर्ने बाध्यकारी एमसीसीका परियोजना कार्यान्वयनको अवधि 30 अगस्त 2023 अर्थात् आगामी 13 भदौबाट सुरु हुने इन्ट्री इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले बताएको छ। यो परियोजना कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीसी नेपालको सञ्चालक समितिको बैठकमा 30 अगस्टलाई इन्ट्री इन्टु फोर्स बनाउने समझदारी बनेको हो। यसको माइन्युटिङ भइसकेको छैन। बोर्डमा पर्यवेक्षकका रूपमा एमसीसीका प्रतिनिधि पनि हुने भएकाले यसमा उनीहरूको समर्थन छ। यही मितिबाट 5 वर्षको अवधि गणना सुरु हुने गरी निर्णय हुने सम्भावना छ। एमसीसीको मुख्यालयबाट यो परियोजना अब अघि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश प्राप्त भएकाले लागू हुने मिति घोषणा गर्नेतर्फ सरकार लागेको हो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 मा सम्झौता कुन बेला लागू हुने भन्ने व्यवस्था छ। सम्झौताको दफा 7.3 मा आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था छ। दोरम्बा हत्याकाण्ड दिवस मनाउन माओवादीको जम्बो टोली डाँडा कटेरी पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव जनार्दन शर्मा लगायतको केन्द्रीय नेतृत्व टोली डाँडा कटेरी पुगेको हो। यसै क्रममा 2060 साल साउन 32 गते माओवादी नेता डाक्टर बाबुराम भट्टराई र तत्कालीन मन्त्री नारायण सिंह पुन नेतृत्वको सरकारी वार्ता टोलीबीच दाङको हापुरेमा वार्ता चलिरहेको थियो। देशमा युद्ध विराम घोषणा भएको थियो। सोही दिन रामेछापको दोरम्बाबाट तत्कालीन शाही नेपाली सेनाले बाबुराम लामा पुष्प, अम्बिका दाहाल ललिका, प्रदीप दोङ रक्तिम, उमा कार्की सहारा, पदमराज गिरी असल, युवराज मोक्तान, लीला मोक्तान, चतुर्मान थामी समर, सोममाई थामी सङ्गीता, टेकबहादुर थापा मगर विवेक, विष्णु थापा मगर बिमा, श्याम तामाङ हर्क थिङ यथार्थ, यादव चौहान समीर, चमेली थामी, उषा किरण, हर्क लक्ष्मी राई विमला, लक्ष्मण तामाङ छाया, जगत विश्वकर्मा जमिन, रामबहादुर तामाङ छोप्या, रामबहादुर लामा तारा, भबु लामा सोमको हत्या गरेको थियो। मृतकका आफन्तहरूले जेनेभा महासन्धि धारा 3 ले दोषी ठहर्याएको तत्कालीन शाही सेनाका मेजर राममणि पोखरेल लगायतलाई कारबाहीको दायरामा ल्याउन माग गरिरहेका छन्। पटक पटक माओवादी सरकारमा पुगे पनि उक्त प्रकरणको छानबिन हुन सकेको छैन। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि काठमाडौँ जिल्ला अदालतमा नियमित सुनवाई हुँदैछ। उनले काठमाडौँको गौशाला स्थित एक होटलमा एक नाबालिकालाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरे यता मुद्दाले निरन्तरता पाउन सकेको थिएन। यसअघि नाबालिका बलात्कार मुद्दाको थुनछेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्च अदालतले भने लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश दिएको थियो। अविरल वर्षाका कारण तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका 4 पुलचोक स्थित सेती नदी किनारको जमिन भासिएपछि त्यहाँ बस्ने स्थानीयको उद्धार गरिएको छ। जमिन भासिएर सेती नदी नै देखिन थालेपछि नदी किनारमा रहेको 3वटा घरमा बस्ने स्थानीयको बुधबार राति नै नेपाली सेनाले उद्धार गरेको थियो। जमिन भासिएर घरहरू सेती नदीमा खस्ने जोखिममा रहेको हुँदा राति 7 बजेदेखि 10 बजेसम्म उक्त स्थानमा रहेका स्थानीय बासिन्दाहरूलाई नेपाली सेनाले अन्य निकायको समन्वयमा सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। साथै जोखिममा रहेका घरहरूबाट स्थानीयवासीको लत्ता कपडा, खाद्यान्न तथा भाँडा बर्तन लगायतका सामग्रीहरू समेत सुरक्षित स्थानमा लगिएको छ। स्नातक दोस्रो वर्षको उत्तर पुस्तिका बाहिरबाट ल्याएर परीक्षा केन्द्रमा बुझाउने क्रममा पर्सा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। बीबीएस दोस्रो वर्षको परीक्षा चलिरहेको अवस्थामा इकोनोमिक्स विषयको प्रश्नपत्र र उत्तर पुस्तिका परीक्षा केन्द्रबाट बाहिर निकाली अन्य व्यक्ति मार्फत उत्तर पुस्तिका लेख्न लगाई पुनः उत्तर पुस्तिका परीक्षा केन्द्रमा बुझाउने क्रममा वडा प्रहरी कार्यालय बिर्ताले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्साको कालिकामाई गाउँपालिका 1 रविदास टोलका 61 वर्षीय मोहन यादव र बाराका विश्रामपुर गाउँपालिका 1 कल्याणपुर निवासी विनोद स्वर्णकार रहेका छन्। प्रहरी निरीक्षक विदुर शिवाकोटीको टोलीले विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 4 बिर्ता स्थित त्रिजुद्ध माध्यमिक विद्यालयमा चलिरहेको परीक्षामा निगरानी बढाएका थिए। पक्राउ परेका यादव ठाकुरराम बहुमुखी क्याम्पसबाट हालै सेवानिवृत्त भएका हुन्। उनले परिवर्तन गरेको उत्तर पुस्तिका उनकै छोरा बुहारी रहेको खुलेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उक्त सिम्बल नम्बरको परीक्षार्थी पक्राउ परेका मोहन यादवको जेठो छोराकी श्रीमती बीमा कुमारी यादव भएको खुलेको प्रहरी नायब उपरीक्षक दीपक गिरीले जनाएका हुन्। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर जङ्गली हात्तीको मृत्यु भएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँग जोडिएको शुक्लाफाँटा नगरपालिका 7 कालापानीको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा हात्ती मृत भेटिएको हो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख किशोर कुमार मेहताले हात्तीको पछाडिको शरीर सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा मृत भेटिएको जानकारी दिएका हुन्। मेहताले मृत भेटिएको हात्तीलाई सेफ्टी ट्याङ्कीबाट निकालेर शव परीक्षण गरेर अन्त्येष्टि गरिने बताएका छन्। मकवानपुरको हेटौँडा स्थित होटलमा बसेका एकजना युवकले आफ्नै संवेदनशील अङ्ग लिङ्ग काटेर घाइते भएका छन्। हेटौँडा उपमहानगरपालिका 10 बस पार्क स्थित फुलबारी होटल एन्ड लजमा बसेका 22 वर्षीय नवीन हुमागाईले आफ्नै संवेदनशील अङ्ग काटेका हुन्। मकवानपुर गढी गाउँपालिका 7 नयाँ गाउँ स्थायी ठेगाना भएका उनले बुधबार राति 10 बजेको समयमा आफ्नै संवेदनशील अङ्ग काटेर घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। संवेदनशील अङ्ग काटेर उपचारको लागि उनी आफै हेटौँडा अस्पताल पुगेका थिए। अस्पतालले थप उपचारको लागि 12 बजे चितवन रिफर गरिदिएको छ। प्रहरीसँगको बयानको क्रममा उनले आफैले आफ्नो लिङ्ग काटेको बताएका छन्। उनको अवस्था हाल मध्यम रहेको प्रहरीको भनाइरहेको छ। रसुवाको गोसाइकुण्ड आउने तीर्थयात्रुको उपचारका लागि चिकित्सक टोली तयार गरिएको छ। आगामी भदौ महिनामा लाग्ने गोसाइकुण्ड मेला भर्न आउने तीर्थालुलाई सहजताका लागि चिकित्सक टोली तयारी अवस्थामा राखिएको हो। नीलाद्री पर्वत पुग्ने भक्तजनलाई लेक लाग्ने, अक्सिजन अभावको समस्या हुन सक्ने अवस्थालाई ख्याल गर्दै हिमालय उद्धार सङ्घले औषधिसहित चिकित्सक टोली तयार गरेको हो। गोसाइकुण्ड मेला आगामी भदौ 7 गतेदेखि 14 गतेसम्म लाग्नेछ। गोसाइकुण्ड 14,100 फिटको उचाइमा पर्छ। भक्तजनलाई उपचार सेवा प्रदान गर्न अक्सिजन सहित 6 चिकित्सक तयारी अवस्थामा राखिएको हिमालय उद्धार सङ्घका कार्यकारी निर्देशक गोविन्द बस्यालले बताए। उक्त टोलीमा डाक्टर निशान्त जोशी, डाक्टर पशुपति पोखरेल, डाक्टर श्रियासी कार्की, डाक्टर आयुष्का पन्त, डाक्टर कृष्ण कणेल र स्वास्थ्य प्राविधिक सचेत सुवेदी रहेका छन्। सङ्घले 2 दशकदेखि कुण्ड क्षेत्रमा गोसाइकुण्ड क्षेत्र विकास समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल रसुवासित सहकार्य गरी गोसाइकुण्डमा विभिन्न सेवा दिँदै आएको छ। दर्शनार्थीलाई चिकित्सक सहित औषधि, अक्सिजन लगायत सेवा उपलब्ध गराउँदै आएका छौँ, कार्यकारी निर्देशक बस्यालले बताए। गोसाइकुण्ड मेलाको आवश्यक प्रबन्ध मिलाउन विभिन्न उपसमिति समेत गरिएको छ। गोसाइकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डिएमका अनुसार 15,000 भन्दा बढी भक्तजनलाई गोसाइकुण्डमा सेवा प्रदान गर्ने लक्ष्यका साथ यात्रुको आवश्यक सेवा सुविधाका लागि संस्थाले काम गरिरहेको बताए। अन्तरप्रदेश सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर 7% सम्मले बढेको छ। यातायात व्यवस्था विभागले इन्धनको मूल्यको आधारमा स्वचालित रूपमा भाडा दर समायोजन गरेको हो। विभागले अन्तर प्रदेशमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा दर 4.70% बढाएको छ। यस्तै विभागले पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको हकमा 6.15% भाडा दर बढाएको छ। यसैगरी तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको हकमा 6.83% सम्म भाडा दर बढाएको विभागले जनाएको छ। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा आधार मानिएको इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढ्ने वा घट्ने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार विभागले भाडा दर बढाएको हो। यो बढाइएको भाडा दर अन्तर प्रदेश रुटमा मात्र लागू हुनेछ। प्रदेशहरूको हकमा भने प्रदेश सरकार आफैले भाडा दर तोक्न पाउनेछन्।